ल, पवित्र धाम स्थल रिडीमा छौँ अहिले हामी। हामीले देख्न सक्छौँ यो प्यालो उसमा देखिएको तीन मुखे पुल हो। यो तिनवटा जिल्लालाई छोएको छ। यो यतापट्टिको साइडको चाहिँ म गुल्मी जिल्लामा छु भने यो पारिपट्टिको पारिदेखिको पुलको भाग चाहिँ पाल्पा जिल्ला हो। अनि यहाँ पारिदेखि नै यसो देख्नुभयो होला, त्यहाँ पालतिर यसो सेतो मन्दिर जस्तो छ, त्यहाँ हनुमान भगवानको चित्र देखिन्छ हामीले। त्यो चाहिँ स्याङ्जा जिल्ला हो। यो निकै नै तिनमुखे पुल, नेपालमा एकदम प्रख्यात धार्मिक स्थल रिडी क्षेत्र, रिडी धाममा अहिले यहाँ अवलोकनको कार्यक्रममा छौँ हामी। अरू सबै डिटेल्स मैले हजुरहरूलाई यही भिडियो मार्फत प्रस्तुत गर्नेछु। सम्पूर्णलाई यो भिडियोलाई माया गरेर हेरिदिनु होला। धन्यवाद। हामीले यसो यो हेर्दाखेरि निकै नै खर्चिलो रूपमा बनेको छ भने यहाँ स्याङ्जा जिल्ला हनुमान स्थान भन्ने छ भने शिवालय, देवदह पार्किङ, रुरु कन्या, रुरु क्षेत्र धाम, हरिकेश मन्दिर दर्शन गरौँ। यता पाल्पा जिल्ला, तिनवटा जिल्ला छोएको क्षेत्र यो। अहिले यताको भाग चाहिँ हामी पाल्पा जिल्लामा जस्ट दुई कदम अगाडि आइसकेपछि पाल्पा जिल्लामा हामी प्रवेश गरिसकेका छौँ भने यो क्षेत्रको कोणबाट यता गुल्मी हो भने यताको क्षेत्र चाहिँ पाल्पा हो। निकै नै यो सौन्दर्यले भरिपूर्ण क्षेत्र, निकै नै मनमोह लोभ्याउने दृश्यहरू हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। यो निकै नै खर्च, निकै नै राम्रो व्यवस्थित रूपमा बनेको हामीले पाउन सकिन्छ दर्शकबिनहरू। यो रुरु क्षेत्र रिडीको धाम तिनवटा जिल्लालाई बनेको पुलको अवलोकन गरिरहेका छौँ हामीले।
नपरमै दुःख र कष्टमा।